भैरवादेखि पोखरा जोड्ने यो सिद्धार्थ राजमार्गको चिउरी भन्ने ठाउँ हो। यो स्थानमा Green Village Highway Cottage and Restaurant नामको एउटा शुद्ध नेपाली खानाको रेस्टुरेन्ट छ। हामी यो रेस्टुरेन्टको बारेमा केही चर्चा गरौँ है। नमस्कार हजुर,
हजुर नमस्ते हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
तपाईँको शुभ नाम नमलाल डुम्रेजी होइन र?
हो हजुर,
अनि तपाईँ त कतै कतै राजनीतिकर्मी पनि अनि यसरी आफ्नो व्यवसाय गर्नुहुँदो रहेछ, बडा खुसी लाग्यो। यसको बारेमा सानो जानकारी पाउँ न यो होटलको बारेमा।
यो होटल म पार्टनरमा चलाएको छु हजुर।
हजुर,
मेरो साथी छन्। म चाहिँ फुर्सदको टाइममा बिहान बेलुकी चाहिँ यहाँ चाहिँ होटलमा आउने, आफ्नो होटलमा चाहिँ काम गर्ने।
यहाँ त राजनीतिकर्मीहरू त कामै गर्दैनन्, तपाईँ त यस्तो मजाले काम गर्नुहुँदैछ।
राजनीतिक कर्मीका चाहिँ छोराछोरीले पनि खानुपर्छ हजुर, छोराछोरीलाई पढाउनु पर्छ, कपडा किन्नुपर्छ, लाउनु पर्छ, अनि त्यसै त कहाँ खान पाइन्छ र हजुर।
उहाँ हुनुहुन्छ लामो समयदेखि यो होटलको एकजना पार्टनर, जो राजनीति गर्नुभन्दा पहिले पनि उहाँ यो होटल सञ्चालन गर्नुहुन्थ्यो। अहिले उहाँ गएर वालिङ नगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो फुर्सदको समय उहाँले यसरी बिताइरहेको देख्दा नौलो लाग्छ। सबैले उहाँसँग केही सिक्न पर्ने हो कि जस्तो हामी मान्छौँ। तपाईँ वालिङ नगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष भएर पनि जनताको सेवा गर्दा गर्दै आफ्नो पेसा पनि यति राम्रोसँग चलाउनु भएको छ।
हजुर हजुर।
तपाईँले सर्वसाधारण जनतालाई राजनीतिमा आएका युवाहरूलाई के प्रेरणा दिन चाहनुहुन्छ यसमा?
राजनीतिमा आउने युवाहरूलाई म के भन्न चाहन्छु, पहिला आफू बलियो भन्नुहोस्, आर्थिक रूपमा आफू सम्पन्न भन्नुहोस्, आफ्नो घर चलाउन कसैसँग आश नगर्ने र आफै चलाउन सक्ने बनेर मात्रै चाहिँ राजनीतिमा लाग्दा राजनीतिमा सक्सेस भइन्छ, नत्र गाह्रो छ।
धन्यवाद। वडा अध्यक्ष भएर आफ्नो व्यवसाय पनि चलाउनु भएकोमा तपाईँले देखाएको भूमिका खुसी लाग्यो। फेरि भेटौँला।
हस्, thank you.